बडा महारानी के
के रे, के
एउटी केटी
हजुर।
भनी?
त्यहाँ हेर्नु न, मैले कमेडी हाल्दैछु त्यस्तो यस्तो भनेर। कुमारले आमा छोरा पालेको छ, अर्कीले भरतलाई पालेको छ, बुढा महारानीले छोरा र छोरी पालिदिएको छ, क्या मजा छ भनेर कमेडी हाल्दैछु त मैले, केटीको भिडियो हाल्दैछु।
ला हो र, म हेर्छु पख। तेरोमा कहाँ छ? तेरोमा हालेछ?
मैले हालिदिएको छु, हेर्नु न, भाइरल भएको थियो। मलाई यहाँ सरी भनेको म सरी दिन्न, मेरो आमालाई छोइरहेको छु, म भुटेकै मरेँ नि, म केही
ए तैँले भिडियो हालेको छस्? ल ल, म हेर्छु। के आया के पाल्नुपर्छ हौ, आफै पालिएर खाएर बसेछ। हामीले के पाल्न पर्छ बिचरा।
नाना
पापिनीहरू जेसुकै भनोस् हौ है। जीवन welcome छ। ए welcome भन न हौ तिमीहरू मलाई।
सेवा सेवा नाना सेवा सेवा।
त मैले भनिसकेँ अघि नै आएको जीवन त बिचरा थोकै खाएर आएको यता।
के भन्दैछस् जीवन त भाइ?
ए दर्शन नाना भनेको।
ए भाग्यमानी, के भन्दै गुनगुनाउँदै बसिरहेको रहेछस् नि?
ए मलाई त के गुनगुनाएको होइन, म त राम्रै तरिकाले राम्रै सोचले मानिरहेको थिएँ होइन, तर त्यो दुई पैसाको लागि बिक्ने मान्छे रहेछन् कि है। अनि त्यो मलाई ठोक्न भनेर अनि त्यो भरतलाई चाहिँ त्यो साउदीबाट कुवेतमा हुने दुबईमा हुने मान्छेले दुई चारजना मान्छेले चाहिँ 100 100 50 50 दरम रियल केडी 5 केडी 10 केडी गरेर डोनेसन गरेर पठाइदिँदो रहेछन्। ऊ चाहिँ रक्सी खाएर फेट्टो भएर ल हुन्छ अब म लाइभ खोल्छु अनि जीवनलाई गाली गर्नुपर्छ, अनि जीवन गाली गरेपछि आउँछ अनि भ्युज बढ्छ, अनि त्यसपछि हामी त्यसलाई म्युटमा राख्नुपर्छ, झार्नुपर्छ, उसलाई जम्मैले इज्जत गरे, उसलाई जम्मैले माने भनेर त्यस्तो प्लान गरेर भडुवा प्लान गरेर बस्दा रहेछन् हौ। हेर्नु न त्यो अर्काको पैसा 5 पैसा खाएर हेर्नु त।
ए मैले अघि खोइ को को बहिनीहरूले रेकर्ड पठाइरहेको थियो। अब त्यो त गोफन्डै उठाएको छ अरे नि त, अनि भरत भाइ बचाउ भनेर त अनि होइन र?
हो
है भरतलाई बचाऊ होइन, एउटा चुला किन्न पर्यो, ग्यास किनिदिनु पर्यो, खाने एउटा प्लेट किन्नु पर्यो, पकाउने एउटा भाँडो किन्नु पर्यो भन्ने त एउटा डोने उ नै भएको छ अरे के रहेछ, मैले पनि सुनेको रहेछ।
दिदी कति अपराधी भनेको कसम जिला गरेका थिएनन् अलिअलि सबै त्यहाँको है कसरी के।
अनि फेरि त्यो श्रीमतीलाई पकाउने भाँडादेखि लिएर सबै उठाएर हिँडी, मेरो कोठाबाट केही छैन भनेर अनि श्रीमतीलाई बिचरा त्यो जम्मै उठाएर गई भनेर आरोप लगाएको रहेछन् फेरि।
होइन होइन, कतै बिचरा मर्नु पर्छ
अब एउटा श्रीमानले मुद्दा लगाइसकेपछि होइन, अनि उसले अब कहिलेकाहीँ कुटपिट भइरहेको भन्ने हामीले सुनेको। अब यो पारिवारिक विषयमा म चाहिँ बोल्न धेरै चाहन्न, साँच्चीकै चाहन्न है। उनीहरू श्रीमान श्रीमती अझै पनि छन्, उनीहरू कानुनी हिसाबबाट छुटेको छैन जीवन। हामी यो बिचमा बोल्न पनि कति कुरा मिल्दैन हेर भाइ होइन, हामीले देख्ने मात्रै हो बाहिरबाट, उनीहरू भोलि सक्छन्।
अनि हामीलाई गाली गर्नु, जातीय भेदभाव गर्नु, यो फलानु त्यो ढिस्काउनु भन्नु चाहिँ किन पर्छ त फेरि?
ए त्यो चाहिँ एकछिनमा बोलौँ होइन। अनि बहिनीलाई पनि त, बहिनी पनि त अब बुढाले श्रीमानले एउटा मुद्दा लगाइसकेपछि आफ्नो ज्यान सुरक्षितको लागिमा ऊ बाहिर निस्किन पाउँदैन र? पाउँछ नि होइन र, कानुनी रूपमै पाउँछ है। त्यो भएर अब बहिनीलाई त्यसरी, सावित्रीलाई चाहिँ त्यसरी राति 12 बजे भनेर त्यो थर्ड पर्सनले ठोक्न चाहिँ पाउँदैन है।
होइन के भन्नै मिल्दैन
मेरो पनि भनाइ त्यही हो।
मेरो चाहिँ यो चाहिँ धेरै यो असन्तुष्टि चाहिँ यसमा छ।
को।
हामीले बोल्यौँ भने हेर जीवन भाइ यहाँ बोल्छ, हामी बोल्न हुँदैन।
किनकि आफ्नो पहिलाई आफ्नो नाना
हेर देवीके, तिमीहरू घर परिवारको कुरा हो, म चाहिँ बोल्न चाहन्न पनि, उनीहरूको पारिवारिक कुरा हो। तर थर्ड पर्सनले भरत र भरतको सावित्री बहिनी उनीहरू पारिवारिक कुरा हुन्, उनीहरू दुईजना झगडा गर्छन्, के के गर्छन् त्यो हामी बिचमा बोल्न मिल्दैन। तर भरत र सावित्री बिचमा अरू थर्ड पर्सनले 12 बजे राति कुम्लो कुटुरो बोकेर निस्किस, के कारणले निस्क्यो त भन्ने कुरा उसलाई थाहा छ त? थाहा छैन र। तर यो थर्ड पर्सनले यसरी घर गरी नखाने भनेर यो अम्ला ठड्याउन चाहिँ यो चाहिँ अति, यो अतिदेखि अतिमा चारै भयो जस्तो मलाई चाहिँ लागेको छ।
हो, मलाई पनि चित्त नबुझेको कुरा यही हो है।
ल अब म चाहिँ निस्केँ है। ल फेरि हेर्छु नि दाइमा देवीके।
हजुर दिदी।
ल बाई, म निस्केँ।
ल ल हस् हस्।
ल अभियान छ अरे उता गोफन्डतिर, त्यता पनि अलिअलि यसो डोनेट गर्दै गर सबैले।
डोनेट गरिदिइसकेको अस्ति त्यो बेडमा आया आया भन्दा आएको त चिप्लाइसकेको छ।
ल है, ल ल, अब सबैले गोफन्डहरूमा पैसा गर्दै गरौँ।
तपाईँले कति गर्नु गर्नु ल।
च्यारिटी भन्दो रहेछ होइन, च्यारिटीमा यसो अलिअलि सबैले डोनेट गर्दै गर्नु होला, बचाउनै पर्छ होइन, राम्रै कुरा हो, मान्छेलाई सहयोग गर्नै पर्छ। ल धन्यवाद, म चाहिँ लागेँ आजलाई यति नै, धन्यवाद।
हस् ल, thank you.
भोलि अब हेर्दैछु म, यत्रो 12 बजे घाममा लगाउने एउटा चस्मा हुन्छ नि, त्यही चस्माले हेरेर बसेको छु म, टिकटक साह्रो हेरेर बसेको छु म।
ल ठिकै छ नाना।
कति बेला फुट्छ थाहा छैन, म हेरेर बसि नै रहेको छु, साह्रै मजाले हेरेर बसेको छु म। ल म चाहिँ लागेँ, अब आज पनि लागेँ, म केही नभनी।
ल नाना, ओके छ, ल ल
हस् हस् हस्
ल बाई।
ठिकै छ, ठिकै छ, ल ल।
हस्।
भनेपछि हाम्रो श्री बडा महारानी नानाले भनेको बुझ्नुभयो होला सायद, होइन? सबैजनाले त्यो बुझ्नु जरुरी पनि छ। के भन्नु खोजेको भने मैले बुझाइदिन्छु है अझै पनि। किनभने आफ्नो श्रीमान जाँड खाएर रक्सी खाएर उसलाई उजुरी गर्ने कि उसलाई डिभोर्स दिने कि उसलाई सम्झाउने कि उसलाई कुटाउने कि भन्ने एउटा विवाह दर्ता भइसकेको एउटा श्रीमतीलाई मात्र अधिकार हुन्छ है। र आफ्नो श्रीमान बाहिर पर स्त्रीसँग लागेको, उठेको, बसेको सबै कुरो थाहा भइसकेपछि त्यो श्रीमतीको मनमुटाव बिग्रिन्छ अनि उसँग कुरै मिल्दैन। भनेपछि उसले कहाँ जान्छ त भनेपछि माइतैमै जान्छ नि, माइतको सहारै लिन्छ नि दाजुभाइ आफन्त, होइन? उसले त्यही गरेको है
मलाई तिमीले तिम्रो बुढामा तानेर मलाई ठोक्न देऊ होइन, हामी त ठोक्न दिँदैनौँ हेर होइन। तिमी त मलाई तिमी फलो गरेर साथी गरेर कमेन्ट गर्छौ, मलाई राम्रो लाग्छ।
है। अनि यसमा नि मैले अझै पनि भन्दैछु मिना दिदी नि, मिना दिदी तपाईँले जसरी उचाल्नु भएको
त्यस्तो गर्न मिल्दैन नि। त्यो
जीवन यो कमलालाई ब्लक, कमलालाई म्युट हान्नु त्यो कमला तामाङलाई।
छ नि है,
इज्जत छ र हो। इज्जत
छन् मेरो आफ्नो मान्छे। जीवनजीसँग जोडाइदिनु, केही नबोल्नु जीवनजी, तपाईँले अपशब्दहरू त्यस्तो केही पनि नबोल्नु, हालिदिनुपर्छ होइन।
कसले छैन।
अब यस्तो प्रतिकार गर्नको लागि दुई चार शब्द बोल्यो त्यो फाल्टै हो। अब जीवन भनेर बरु यताउति यताउति गाली गलौज गरेको भन्थ्यो त कामी कुशल कामी भन्दै अब त भनेको छ कि त्यो एकदम खराब हो नि। अब जातीय उयो पो मार्छ त मार्छ।
होइन मेरो होइन, मेरो नाम जीवन पनि होइन, तर दलितको एउटा हिसाबमा चाहिँ दमाई भन्यो उसले होइन, सार्की भन्यो अनि कामी भन्यो के उसले चाहिँ होइन। त्यो मलाई तिनवटा जाति, उसले मेरो जात धर्म मेरो कर्म उसलाई थाहा रहन्छ कि, तिनटै जाति लिएर चाहिँ उसले गाली गलौज गर्यो कि, मलाई त्यहाँनिर चाहिँ आपत्ति भएको कि।
यो डुम हो कि के हो रिया के भन्छ को यो सिरु भन्ने?
यो डुम हो कि के हो अरे भनेर भन्दैछ।
अस्ति भर्खरै एउटा आइमाईलाई जेल कोचेको हामीले जातीयको बारेमा बोलेको भएर हो नि, त्यसरी बोल्न मिल्दैन नि। झन् त्यो केही त्यस्तो कामी दमाई सार्की त यस्तो यस्तो भन्नु मिल्दैन नि,
ल
भन्नै मिल्दैन नि त्यस्तो।
कान्छी जे जीवनजीलाई जोडाइदिनु कि राष्ट्रिय दलित आयोगसँग। अब यो
होइन, मलाई थाहा छ के अरे सुरजजी, मलाई थाहा छ,
जानै पर्दैन, जीवनलाई थाहा छैन र भने जीवन जाने ठाउँ कहाँ
मलाई थाहा छ कुन कुन पाटो जाने र कहाँ गएर यो चिजको लागि कहाँ गएर मैले निवेदन गर्नुपर्ने र कहाँ गएर पोल गर्नुपर्ने हो भन्ने मलाई A to Z थाहा छ मलाई, होइन?
खोइ हामी पनि बोल्न सक्थ्यौँ नि, खोइ हामी पनि कति रिस उठाउँछन्, खोइ हामीले कहिले कसैलाई कामै दमाई भएन त मार्छन्, त्यो त हामीले भोगेको छ नि त, देखेको छ।
भने त कामी आइज मेरो भैँसा बिग्रिएछ भने।